इन्जिनियरिङ अध्ययन संस्थानको स्वायत्तताको माग गर्दै आन्दोलनरत प्राध्यापकहरूले सम्पूर्ण शैक्षिक गतिविधिहरू ठप्प पार्ने निर्णय गरेका छन्। त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघ इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका इकाइहरूले बुधबार संयुक्त रूपमा पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पत्रकार सम्मेलन गर्दै आफ्ना माग पूरा नभएको भन्दै सम्पूर्ण शैक्षिक गतिविधिहरू ठप्प पार्ने निर्णय गरेको जनाएको हो। उनीहरूले इन्जिनियरिङ अध्ययन संस्थानमा 2055 सालदेखि कार्यान्वयनमा रहेका विकेन्द्रीकरण र स्वायत्तताको निरन्तर सुनिश्चित गर्नुपर्ने र संस्थाको आर्थिक, शैक्षिक र प्रशासनिक स्वायत्ततामाथि गरिने कुनै पनि प्रकारको हस्तक्षेप तुरन्त खोज गर्नुपर्ने माग राखेका छन्। आफ्ना मागका बारेमा उपकुलपतिको कार्यालयमा ध्यानाकर्षण मागपत्र बुझाएर कालोपट्टि सहितको धरना कार्यक्रम गर्दा पनि मागका बारेमा सुनाइ नभएकाले इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत विभिन्न पदमा कार्यरत पदाधिकारीबाट सामूहिक स्वैच्छिक राजीनामाका साथै सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द गर्ने निर्णय गरिएको प्रडा सङ्गीता सिंहले जानकारी दिएकी छन्। इन्जिनियरिङ शिक्षाको गुणस्तर र गरिमा बचाउने काममा आफू निरन्तर लाग्ने उनीहरूले जनाएका छन्।